हामी उपयुक्त ठाउँमा पुग्यो भने त्यो चुलो बनाउने, त्यो पनि लाखौँको सङ्ख्यामा, त्यो 50 लाख पनि हुनसक्छ। नहुनेलाई सिधै एनजिओहरूलाई आह्वान गर्छु, आइएनजिओलाई गर्न आऊ भनेको, त्यो एनजिओ सक्कली हो कि नक्कली परीक्षणको बेला आयो। त्यो चुलो यस्तो टेबल पनि हुन्छ, सानो राखे पनि भयो, ठुल्ठुलो चुलो पनि बनाउनु, सानो पनि बनाउन सकिन्छ। This is called turbo cocina. Turbo भनेको फ्यान, कोसिना भनेको चुलो भनेको क्या, फ्यानले चल्ने चुलो, पङ्खे चुलो भने जस्तै हो। यो चुलो कस्तो हुन्छ नि, यो टेबलमा एउटा यस्तो काटेको हुन्छ, त्यसमा दाउरा हाल्ने, अनि तल चाहिँ फ्यान चल्छ। यो चाहिँ धुवारहित है, यो धुवारहित हुन्छ, 100% धुवारहित। जम्मा अहिले पारम्परिक चुलोको 6% मात्र त्यसमा चाहिँ दाउरा खपत हुन्छ। माथि चिम्नी जस्तो भयो, त्यो ट्याक्क गरेपछि बल्छ। त्यसको ऊर्जा, त्यो बाल्नको लागि ऊर्जा चाहिँ व्यवस्थापन भएछ क्या, त्यो धेरै लामो भएन। अब तपाईँले चाहिँ त्यसमा खाना पकायो धुवारहित, यो लाखौँ लाख चाहिँ एक वर्षभित्र फैलाउने। भारतमा चाहिँ भोलि चाहिँ गइयो, प्रधानमन्त्रीको डेलिगेसन लुकेर अथवा सँगसँगै चाहिँ केशव स्थापित लग्यो भने म 100वटा 200वटा 500वटा चुलो बोकेर जान्छु। सबभन्दा पहिला मोदीलाई दिने, अरूलाई दिने, सुषमा स्वराजलाई दिने, अरू पार्टीलाई दिने। अनि टिभीमा के बोल्ने भने नाकाबन्दी लगाइपाउँ भन्ने। यो चेतना तिमीहरूको नाकाबन्दीले मेरो दिमागमा आएको हो। अब तिमीहरूको एलपिजी ग्यास चाहिएन हजुर, सानो सानो नाकाबन्दी लगाइपाउँ भन्ने। यसरी नै राष्ट्रको प्रवर्धन हुन्छ, हामी उचाइमा पुग्छौँ। कहाँ पुग्यो कहाँ पुग्यो। हामी मोदीमाथि चाहिँ होइन अरू केही किसिमले धम्की दिएर अरू गरेर हामी चाहिँ लड्न सक्दैनौँ। तर कुटनीतिक लडाइँमा हामी कहाँ पुग्यौँ? सगरमाथाको चाहिँ उचाइको चाहिँ कुटनीति भएन। वर्षको 50 अरबको ग्यास रोकिदिन्छौँ हामी, उसले रोक्ने होइन, हामी रोक्ने हो। यो ग्यास बिन, यो चाहिँ एलपिजी ग्यास चाहिँ मुक्त क्षेत्र गाउँ गाउँमा भनेपछि क्या मजा होला भनेको। अनि त्यो राष्ट्रिय चेतनाको बिचमा के को काङ्ग्रेस कम्युनिस्ट गरिराख्ने भनेको। यस्तो त केशव स्थापित 100वटा योजना छ, एउटा चुलोको कुरा गरेँ, अनि भात पकाउँदा पकाउँदै त्यो होइन, त्यो चुलामा पकाउँदाखेरि मान्छेले भन्छ राष्ट्रिय प्रवर्धन हुने यो। त्यो बेला त्यो काङ्ग्रेस कम्युनिस्ट भन्ने केही हुँदैन क्या। मैले उठाएको हाम्रोमा चाहिँ वरिपरि चाहिँ यो प्रदेशमा वन उपभोक्ता महासङ्घको तथ्याङ्क अनुसार 30 करोड हुर्किया रुख छ। केही फल्छ फल्दैन, फुल फुल्छ फुल्दैन। यो रुख काट्ने हो, 10 वर्ष योजना नै काट्ने हो, वर्षको 3 करोड। त्यो ठाउँमा एकुलेरिया भनेको अगरवुड जस्तो रुख रोप्ने हो, अगरवुड। त्यो भनेको 10 वर्षमा 1 लाखदेखि 30 लाख हुन्छ, 1 लाखदेखि 30 लाख है। अनि यो करोडौँ करोड अरब रुख नै होइन, 30 करोड रुख चाहिँ 30 वर्षमा हुर्काइयो भने एउटाको चाहिँ 1 लाखदेखि 30 लाखले एभरेजले 3 लाख 4 लाख मान्यो भने क्यालकुलेटरमा अटाउँछ। प्रत्येक गाउँपालिका चाहिँ कति अरबको मालिक हुने हो। त्यो केन्द्रबाट अलिकति आउला अनि त्यसलाई चाहिँ पकाउला भन्ने होइन। प्रत्येक गाउँपालिका स्वायत्त हो, नगरपालिकाहरूभन्दा धेरै धनी भए। अनि त्यो दाउरा काट्न जाने, रुख काट्न जाने मलाई 30,000 योग्यतम युवाहरू अहिले चाहन्छ। 30,000 यो प्रदेशलाई है, त्यो पनि फ्यान्सी लुगा लाउने, टक्क लुगा लाउने, त्यो फ्यान्टम जस्तो हुने होइन, स्पाइडरम्यान जस्तो हुने, यहाँ औजार बोक्ने, टक्क यहाँबाट चाहिँ हाइड्रोलिक प्रेसरले मान्छे नि टक टक काट्ने, तल टुक्राएपछि दिनको 1500 भयो। के को विदेश जाने? जाने मान्छे चाहिँ विदेशको अनुभव लिन जानु। तर यहाँ महिनाको 45,000 रुपियाँ टक्क कमाएर आफ्नै चाहिँ होइन प्रियसीसँग चाहिँ गीत गाउनु पायो भने क्या गजब हुँदैन। मैले उठाएको कुनै त्यो दाउराले सानो बनाएर यो लाइटर जत्रो ग्यास लाइटर जस्तो बनाएपछि घर घरमा त्यो भारतको इन्धन हामीलाई चाहिन्छ चाहिँदैन भनेको, त्यही इन्धनले चाहिँ हामी बत्ती पनि बालिदिन्छौँ। मैले भनेको चुलोले 12 वाट बत्ती बल्छ, 12 वाट बत्ती बल्ने 3 वाट चाहिँ त्यो चलाउनलाई चाहियो, 3 वाटको चाहिँ खाना पकाउने ठाउँ चाहियो, अर्को चाहिँ होइन त्यो पढन लेखनको लागि चाहिँ सानो नानीहरूलाई 3 वाट छ भने बाटोमा हिँड्ने अरू चाहिँ बैठकको लागि 3 वाट भए पुगेन। घर घरमा क्रान्ति ल्याउँछौँ। त्यो बत्ती बल्दाखेरि सबैले नमस्कार गर्दा चाहिँ कुन पार्टीले नमस्कार गर्ने भन्ने मैले त्यसको अन्त्य गरिदिन्छु।